टियु क्रिकेट स्टेडियमबाट यहाँहरूलाई स्वागत छ। कर्णाली एक्स र जनकपुर बोल्ट्सको खेलसँगै दोस्रो सिजनको एनपिएलको लिग चरण सकिएको छ। अन्तिम खेलमा कर्णालीले जनकपुरलाई 3 रनले पराजित गर्यो र तालिकाको छैटौं स्थानमा रहेर लिग टुङ्ग्यायो। 7 खेलबाट 4 अङ्क जोड्यो भने गत सिजनको च्याम्पियन जनकपुर मात्र एक खेल जित्यो र तालिकाको अन्तिम स्थानमा रह्यो। 130 रनको लक्ष्य पछ्याएको थियो जनकपुरले, तर 126 रन मात्र बनाउन सक्यो। कर्णालीले उत्कृष्ट बलिङ गर्दै यो 129 रन डिफेन्ड गरेको हो। हामीसँग शरद भेषावकर हुनुहुन्छ, स्वागत छ।
हजुर, धन्यवाद।
यो लिगको अन्तिम खेल दुवैको लागि नतिजाले त्यस्तो धेरै फरक पार्ने थिएन, तर अन्तिम स्थानमा रहन चाहँदैन थियो दुवै टिम। इन्ट्रेस्टिङ भयो यो म्याच।
एक्ज्याक्टली, एकदम इन्टरटेनिङ भयो अनि स्पेसली धेरै क्लोज गेम्सहरू लास्ट बलसम्म गएको हामीले यो लिगमा देखेका थिएनौँ। त्यो मध्ये यो गेम चाहिँ एकदमै क्लोज थियो होइन। सुपर ओभरलाई हामीले फर्स्ट ओभर सुपर ओभर पाउँछौँ कि यो टुर्नामेन्ट जस्तो लागिरहेको थियो। तर जस्तो सेभेन लाइक लास्ट ग्रुप स्टेजको म्याच भएर त्यति इम्पोर्टेन्स नभए तापनि तर सबैजना एकदमै यसमा हुन्छ नि गेममा एकदमै फोकस थिए कि एकदम रमाइलो मानिरहेको थिए, एकदम क्लोज भएको हुनाले।
फ्यानहरूलाई पनि एकदमै धेरै रमाइलो भयो यो खेलले। र हामीले फर्स्ट ब्याटिङ कर्णालीले गरेको थियो। इमरान शेखले 33 रन बनाए, विलियम बोसिस्टोको 15 रन थियो। त्यसपछि गुलसन झा अनि अरू अरू खेलाडीहरूको लागि एउटा अवसर थियो, पवन सराफको लागि पनि 129 रनमा रोकिएको थियो।
हजुर, वेल अब स्टार्ट फेरि पनि स्टार्ट सबैले पाएका थिए तर कन्टिन्यू भएन। अब आजको पिच सबभन्दा गाह्रो पिच थियो होला भनौँ न। एनपिएलको एक दुईवटा गेममा मात्रै यस्तो पिच देखेका थियौँ र हाई स्कोरिङ विकेट थिएन, 130 जस्तै थियो पावर स्कोर र त्यही अनुसारको क्लोज गेम भयो। लो स्कोरिङ गेम्सहरू पनि क्लोज हुने गर्छ भनेर यो गेमले देखायो। तर हेर्नुपर्ने कुरा के छ भने जस्तो कृष्णमूर्तिले सञ्जयले आफ्नो टिमको लागि 50 रन्स हिर्काए। सो सेट भएपछि तपाईँसँग स्किल छ र तपाईँ गेमलाई लामो लिएर जानुहुन्छ भने रन पनि बनाउन सकिन्छ भनेर उहाँले देखाए यहाँ।
चेज गर्न जाँदा सञ्जय कृष्णमूर्तिकै हामीले एकदमै उत्कृष्ट ब्याटिङ देख्यौँ, 51 रन आयो, तर एकदमै चाहिने बेलामा कर्णालीले विकेट्स लियो।
हजुर, त्यो अब हिर्काउनै पर्ने बल थियो नन्दनको, त्यो बल लेन्थ बलै पाएका थिए तर मिस टाइम गर्न पुग्यो। अनफर्चुनेटली कर्णालीको पक्षमा गयो त्यो विकेट र लास्ट ओभर नन्दनले एकदम राम्रो फाले। मलाई यो गेममा सबभन्दा राम्रो लागेको कुरा चाहिँ दुइटै टिमले नेपाली प्लेयर्सहरूलाई बढी चान्स दिनुभयो र स्पेसली वर्ल्ड कपको बलर्सहरू जस्तै गुलसन होइन, नन्दन र सोमपालले एकदम गाह्रो समयमा बलिङ गरे कि उनीहरूले त्यो डेथ ओभरमा, जुन चाहिँ उहाँहरूको लागि अब अपकमिङ नेपालको गेम्सहरूमा बलिङ गर्नको लागि त्यो प्रेसर ह्यान्डल गर्नको लागि अहिले नै एउटा प्र्याक्टिस जस्तो पनि भयो र आफ्नो टिमलाई उहाँहरूले आज त्यो बलिङ राम्रो गरेर जिताउनु पनि भयो।
सँगसँगै 19th ओभरमा जुन सोमपालको बलिङ थियो, एकदमै महत्त्वपूर्ण ओभर थियो त्यो र एकदमै उत्कृष्ट जुन सोमपाल हुन् त्यस्तै बल फाले।
हजुर, विकेट पनि लिए लास्टमा र हामीले देख्न सक्थ्यौँ कि एकदम क्ल्यारिटीका साथ त्यो डेथ ओभरमा यर्कर्सहरू हुन्छ नि, कटर्सहरू र एक्जिक्युसन स्पेसली एकदम राम्रो रह्यो कि। सो म चाहिँ यो एन्ड अफ the टुर्नामेन्टमा आएर सोमपाल, करण स्पेसली सिनियर बलर्सहरूको बलिङ देखेर एकदम मलाई खुसी लाग्यो, किनकि उहाँहरूलाई जहिले पनि क्रिटिसाइज गर्ने गर्थे कि डेथमा राम्रो भएन भनेर, तर उहाँहरूले प्रुभ गर्नु भइरहेछ कि उनीहरूमा अहिले पनि त्यही खालको स्किल छ। हरेक गेममा त कुनै बुमरा होस् या कोही पनि होस् होइन, सबैलाई त्यो 100% एक्जिक्युट गर्न सजिलो हुँदैन।
कर्णालीकोबाट बोसिस्टो र मार्क वाटको पनि हामीले एक्सिलेन्ट बलिङ देख्यौँ।
हजुर, स्पिनरलाई एकदम हेल्प गरिरहेको थियो पिच, तपाईँले हेर्ने भए पनि आज पनि जनकपुरले सबै स्पिनर चाहिँ खेलायो होइन। यो टुर्नामेन्टभरि नै पेसर्सको रन सरी ओभर्स हामीले औँलामा गर्न सक्छौँ कि, त्यो हिसाबले उनीहरूले स्पिनरकै युज पनि गरे बढी र यो म्याचमा पनि दुइटै टिमले अब स्पेसली what र बोसिस्टोको त्यो जुन बलिङ स्पेल थियो त्यो दुइटाले चाहिँ डिफ्रेन्स गर्यो। I think कर्णालीको पक्षमा पनि गयो गेम।
कर्णाली एकदमै राम्रो टिम थियो, टाइटलको दावेदार टिम पनि थियो, तर प्लेअफ पुग्न सकेन। के लाग्छ यो टुर्नामेन्टमा यहाँले कर्णालीको बेस्ट थिङ र अलिकति खराब के देख्नुभयो?
फर्स्ट अफ अल कस्तो भने तपाईँले भने जस्तै टिम एकदम राम्रो थियो, तर क्रिकेट भन्ने गेममा चाहिँ नामले मात्रै हुँदैन, त्यो डिसिजन्सहरू राइट टाइममा क्लिक हुनुपर्छ होइन, एक्जिक्युसनहरू पर्फेक्ट हुनुपर्छ। नामले क्रिकेट खेल्ने होइन, कामले हो होइन, टाइममा राम्रो क्रिकेट खेल्नुपर्छ होइन। अब त्यही हो उहाँहरूको अब कन्ट्रिब्युसन भनौँ न, प्याचेसमा राम्रो थियो, वाटको पञ्चलको ब्याटिङ पनि राम्रो थियो, त्यसपछि बलिङमा पनि राम्रै भइरहेको थियो बेला बेलामा, बट आउटस्ट्यान्डिङ भनेर त्यस्तो लाइक एज अ ग्रुप खेलेको योपालि चाहिँ पर्फर्मेन्स नआएको देखियो कि।
सँगसँगै जनकपुरको
जनकपुरको चाहिँ स्टेबिलिटी नै देखिएन, धेरै कुरामा चेन्जेस होइन, एउटा टिममा एउटा हुन्छ नि कस्तो भने एउटै टिम खेलाएको पनि देखिएन होइन, त्यो अब प्लेयर्सहरूलाई ब्याक गरेको जसले लास्ट इयर जिताएका थिए त्यो प्लेयर्सहरूले पर्फर्म नगर्ने बित्तिकै ड्रप भएको पनि देख्यौँ हामीले, अनि इभन सिनियर प्लेयर्सहरूले पर्फर्म नगर्दाखेरि सिट आउट पनि गर्नु पऱ्यो।
त्यो हिसाबले अलिकति कम्बिनेसन चाहिँ मलाई बाहिरबाट हेर्दाखेरि चाहिँ कोचको र टिमको अलिकति कोअर्डिनेसन नभएको हो कि जस्तो लाग्यो उहाँलाई चाहिँ। अब हुन त चन्द्रपल वर्ल्डकै यति रेनाउन्ड प्लेयर, मैले क्वेसन गर्न मेरो केही पनि हक बन्दैन, तर अलिकति नेपाली प्लेयर्सहरूको युज भएको चाहिँ मलाई त्यति चित्त बुझेन।
दुवै टिमबाट कोही नयाँ प्लेयर कसैले इम्प्रेस गरेको देख्नुभयो जो अर्को सिजनको लागि आउने दिनहरूमा हामी हेर्न सक्छौँ?
वेल, अब नेपाली प्लेयरको कुरा गर्दाखेरि अब युवराजले योपालि डेब्यू गरे होइन, त्यस्तै अब दुइटै टिममा थिए प्लेयर्सहरू, स्पेसली अब अझै पनि प्लेयर्सहरूले चान्स पाएनन् कि जस्तो लाग्छ मलाई, स्पेसली जनकपुरको टिममा कि एक्स्ट्राजमा मेन प्लेयर्सहरू एक्स्ट्रामा बसेको देखियो। किशोर महतो लास्ट इयरका सबैभन्दा सक्सेसफुल बलर थियो, युजै भएनन् होइन। त्यस्तै स्पिनर्सहरू पनि तुलबहादुरलाई पनि त्यति चान्स भएकै देखिनँ, किनकि उहाँ एकजना मात्रै चाइनाम्यान थिए यो टुर्नामेन्टमा र ब्याक गर्नुपर्छ जस्तो लाग्छ यङ ट्यालेन्टलाई।
अब क्वालिफायर 1 मङ्गलबार छ, जहाँ चाहिँ सुदूरपश्चिम र विराटनगर किङ्स भिडिरहेका छन्। त्यसपछि एलिमिनेटरमा गोर्खाज र लुम्बिनी भिड्दैछन्। क्वालिफायर 1कै कुरा गरिहालौँ।
वेल, आजकै गेमले एउटा हुन्छ नि टुर्नामेन्टमा त्यो इन्ट्रेस्टको ऊ जगाएको छ होइन, एउटा मोमेन्टम पाएको छ टुर्नामेन्टमा। अब लाइक मलाई लाग्छ यो सबै गेम्सहरू एकदम क्लोज हुन्छ र बेस्ट फोर टिम्सहरू माथि छन्, सबैजना अब एकदम हुन्छ नि कुरेर हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you very much.
धन्यवाद।